आफू सिनको नभास्ने, अरूले गरी खाएको नदेख्ने, 40-50 वर्ष भइसक्यो महानायक राजेश हमाललाई महानायक भन्दै गरेको, तर आजको दिनमा महानायक राजेश हमाल हो, उहाँ महानायक साँच्चीकै हो त भन्ने प्रश्न चिन्ह उठेर कमाल भएको छ। कतिपय नेपालीहरूले हाम्रा शासकहरूलाई गाली गरौँला, कतिपयले कलाकारलाई, कतिपयले पत्रकारलाई, कसैले युट्युबरलाई गाली गालीले गाई जात्रा आउँछ, गाली गरिन्छ र त्यो पर्व जान्छ। अब काण्डको त कुरै नगर्नुहोस्, सबभन्दा बढी हाम्रै देश होला सायद सबभन्दा बढी काण्ड भएको। बालुवाटार काण्ड, 70 करोड काण्ड, ओम्नी काण्ड, अरे बाफ रे बाफ। अब काण्डको त लिस्ट बनाए पनि सायद कति पुग्छ कति। हामीले नेताहरूलाई गाली गऱ्यौँ, हाम्रा शासकहरूलाई विभिन्न प्रश्न चिन्हहरू उठायौँ, जुन मैले अहिले भर्खरै अगाडि उठाइसकेँ। त्यस्तै खालको प्रश्न हामीले आफैले आफूलाई कहिल्यै गरेनौँ। अब प्रतिपक्षको त कुरै नगरौँ, प्रतिपक्षमा आफू हुँदाखेरि, आफू सरकारमा हुँदाखेरि प्रतिपक्ष दल मजाले सुत्ने अनि सरकारले केही काम गर्न खोजे कि पछाडिबाट भुक्ने, यो प्रवृत्तिले कसरी देश बन्छ?
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ Lamki online TV. Lamki online टिभीको एउटा नयाँ अर्को भिडियोको साथमा उपस्थित भइसकेको छु म नवीन पाण्डे। आज हामी बर्दगोरिया गाउँपालिका वडा नम्बर 5 मा यतिखेर हामी बर्दगोरिया गाउँ यतिखेर हामी 7 नम्बर प्रदेशको बर्दगोरिया गाउँपालिकामा आइपुगेका छौँ। विशेष गरेर रमेश प्रसाई जस्तै एकजना वक्ता हुनुहुन्छ भनेर त्यो खबर थाहा पाएपछि आएका छौँ। रमेश प्रसाई जत्तिकै हुनुहुन्छ या उहाँभन्दा माथि हुनुहुन्छ या उहाँभन्दा कम हुनुहुन्छ, यो त उहाँसँग भेटेपछि हामी कुराकानी गर्नेछौँ। मैले फ्रेममा चाहिँ यतिखेर उहाँलाई चाहिँ उपस्थित गराइसकेको छु। को हुनुहुन्छ म उहाँसँगै परिचय गर्नेछु। यहाँको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम बिक्रम कठरिया।
के छ, आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
हामी विशेष गरेर रमेश प्रसाई जत्तिकै तपाईँ पनि बोल्नुहुन्छ, देशको समसामयिक विषय, राजनीतिक र देशको इतिहास र जल्दा बल्दा घटनाहरूको बारेमा तपाईँ विश्लेषण गर्नुहुन्छ भनेर सुनेर आएका छौँ। के हो यो?
अब त्यस्तो अलिअलि गर्ने चाहिँ गर्छु। अब रमेश प्रसाई जत्तिकै त सक्दैन होइन, उहाँ जति उहाँको नाम जुन लिनुभएको छ उहाँ त अब एकदम प्रखर वक्ता नै हुनुहुन्छ, सिजन 2 को विजेता भइसक्नु भएको व्यक्ति हो उहाँ चाहिँ। अब त्यत्तिकै नभए पनि जे होस् आफ्नो क्षमताले भ्याएसम्म चाहिँ मैले बोल्ने गरेको छु।
के छ, तपाईँ कति वर्षको हुनुभयो, कहाँ पढ्दै हुनुहुन्छ, के छ?
ए अहिले चाहिँ 22 वर्षको भएँ म, वीरेन्द्र विद्या मन्दिर क्याम्पस टिकापुरमा छ, त्यहीँ पढ्दै।
देखिसक्नु भएको छ रमेश प्रसाई पनि दृष्टिविहीन हुनुहुन्छ, उहाँ पनि दृष्टिविहीन हुनुहुन्छ, बिक्रम कठरिया भन्नुभयो। तपाईँलाई खास तपाईँ कोबाट चाहिँ प्रभावित हुनुभयो यो?
म हुन त बोल्ने रुचि त मेरो बच्चैदेखि हो, अनि प्रभावित भन्दाखेरि साथीहरूले पहिला धनगढीमा म पढ्थेँ होस्टेलमा, अनि त्यहीँ साथीहरूसँगै एकजना अर्जुन रावल भन्ने साथी हुनुहुन्छ, त्यहीँ अहिले शिक्षक बनिसक्नु भएको छ, उहाँ टिकापुरमै पढाउनुहुन्छ। अनि उहाँहरूले चाहिँ अलि बोल्न चाहिँ धेरै पहिला चाहिँ कर गर्ने, सुरु सुरुमा मन बोल्थेन, अनि तेरो तँमा चाहिँ क्षमता छ, केही गर्छस्, बोल बोल भनेर भन्नुहुन्थ्यो। अनि त्यहीबाट पछि बोल्दै बोल्दै अहिले यहाँसम्म आएको छु भन्नुपर्छ।
उहाँले कतिको बोल्नुहुन्छ त्यो त तपाईँहरूले एकछिनमा देखिहाल्नुहुनेछ। उहाँले अहिले जल्दो बल्दो देशको परिस्थिति, घटनाको बारेमा विश्लेषण गर्नुहुन्छ, राजनीतिक र अहिले जल्दो बल्दो कुरा, हामी विशेष गरेर सीमासँग सम्बन्धित कुरा र सम्माननीय प्रधानमन्त्रीले राम वीरगन्जको ठोरीमा जन्मिएको प्रसङ्ग र विजय शाही जो मेमोरी किङ हुन्, अहिलेको जल्दो बल्दो नेपाली छोराले एउटा विश्व कीर्तिमान रेकर्ड गरेको व्यक्ति माथि पनि प्रश्न खडा भएको छ र महानायक जसले 25 वर्ष नेपाल इन्डस्ट्रीलाई यो अहिलेको लेभलसम्म पुर्याउने महानायकको बारेमा पनि प्रसङ्ग उठेको छ। यिनै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ।
नमस्कार, आज मलाई नेपाल र नेपालीहरूको प्रवृत्तिमाथि केही बोल्न मन लागेको छ। 22 वर्ष भयो नेपाल स्वतन्त्र राष्ट्र हो भन्ने वाक्य सुन्दै आएको पनि, तर मैले अझसम्म छुट्याउन सकेको छैन नेपाल स्वतन्त्र हो या होइन भन्ने। के साँच्चीकै नेपाल स्वतन्त्र हो त भन्ने प्रश्न चिन्ह पनि आजको दिनमा आएर खडा भएको छ। साँच्चै भन्ने हो भने कहिले चिनिया राजदूत नेपाल चार्दै हिँडेका छन्, कहिले भारतका राजदूतले नेपालका प्रत्येक नेताका घर घरमा गएर भेटेका छन्, अनि नेपाल स्वतन्त्र हो भनेर कसरी भन्ने? प्रश्न यहाँनिर मात्र होइन, नेपालमा जति पनि योजना आयोजना र जति पनि कार्यहरू भइरहेका छन् ती कसको इसारामा भए स्पष्ट नेपाली जनताले बुझेका छन्। बुझ्ने मात्र होइन, अब जनताले त्यसका खोजी पनि गर्न थालेका छन्। कसै किन भन्नुहुन्छ भने कहिले अमेरिकाले एमसीसी काण्ड मचाएको छ, कहिले भारतले नेपालमा सीमाको पर्खाल लगाएको छ। अनि हामीले नेपाली जनताले नेपालका शासकहरूले मात्र दोष दियौँ, तर भारतले ठुलो पर्खाल ठडाएको कहिल्यै देखेनौँ। अनि कसरी भन्न सक्छौँ हामी नेपाल स्वतन्त्र भनेर? मलाई यो पनि भन्न मन छ कि हामीले हाम्रा शासकलाई मात्र गाली गऱ्यौँ विगतका दिनमा, तर कसले हाम्रा छिमेकीले हामीमाथि कस्तो नजर गाडिरहेको छ, कुन दृष्टिले हामीलाई हेरिरहेको छ, त्यो हामीले कहिल्यै हेरेनौँ। हामीले हेर्न त के सोच्न पनि त्यहाँसम्म सोचेनौँ। त्यसकारण नेपाल स्वतन्त्र हो या होइन, आजको दिनमा यो गम्भीर प्रश्न चिन्ह खडा भएको छ। त्यति मात्र होइन, नेपालीहरूको प्रवृत्तिको त कुरै छाड्नुहोस्, नेपालमा बस्ने नेपालीहरू आफू सिनको नभास्ने, अरूले गरी खाएको नदेख्ने, 40-50 वर्ष भइसक्यो महानायक राजेश हमाललाई महानायक भन्दै गरेको, तर आजको दिनमा महानायक राजेश हमाल हो, उहाँ महानायक साँच्चीकै हो त भन्ने प्रश्न चिन्ह उठेर कमाल भएको छ। यस्तै थुप्रै प्रवृत्तिहरू नेपालीका छन्। त्यति मात्र होइन, नेपाल अहिले अब गाई जात्रा पनि आउँदैछ हाम्रो बिचमा। कतिपय नेपालीहरूले हाम्रा शासकहरूलाई गाली गरौँला, कतिपयले कलाकारलाई, कतिपयले पत्रकारलाई, कसैले युट्युबरलाई गाली गालीले गाई जात्रा आउँछ, गाली गरिन्छ र त्यो पर्व जान्छ, तर देश जहाँको त्यहीँ। यही प्रवृत्तिले नेपालको विकास हुन्छ? यो गम्भीर प्रश्न पनि आज हामी माझ खडा भएको छ। यसको जवाब कसले दिनुपर्ने हो, नेपाली जनताले या हाम्रा शासकहरूले? नेपाली उखान छ, आफ्नो जिउमा भैँसी नदेख्ने, अरूको आङमा जुम्रा देख्ने। अरे बाबा, हामीले आफ्नो मात्र कमजोरी औल्याउन, अरूको कमजोरीमाथि किन हामीले चर्चा गर्छौँ? अरूले यो गरेन त्यो गरेन, अनि हामी अरूको नराम्रो नराम्रो विचार मात्र अरूको लागि आफ्नो मनमा बुन्ने, अनि अरूले गाली गरेको एक शब्द पनि नसुन्ने। केही यही पाराले हाम्रो देश बन्छ? अब काण्डको त कुरै नगर्नुहोस्, सबभन्दा बढी हाम्रै देश होला सायद सबभन्दा बढी काण्ड भएको। बालुवाटार काण्ड, 70 करोड काण्ड, ओम्नी काण्ड, अरे बाफ रे बाफ। अब काण्डको त लिस्ट बनाए पनि सायद कति पुग्छ कति। के यही तरिकाले देश विकास हुन्छ? त्यसकारणले म सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्छु, तपाईँ देशभक्त हुनुहुन्छ, साँच्चीकै देश बनाउन चाहनुहुन्छ भने अब अरूलाई गाली गर्न छाड्नुहोस्, आत्मा आलोचना गर्नुहोस्। हामीले नेताहरूलाई गाली गऱ्यौँ, हाम्रा शासकहरूलाई विभिन्न प्रश्न चिन्हहरू उठायौँ, जुन मैले अहिले भर्खरै अगाडि उठाइसकेँ। त्यस्तै खालको प्रश्न हामीले आफैले आफूलाई कहिल्यै गरेनौँ। यस्तै हो भने मलाई लाग्छ हाम्रो देश 50 वर्षसम्म त के 100 वर्ष, अबको एक शताब्दीसम्म पनि यस्तै रहन्छ। अनि हामीले पास र फेलको कुरा गऱ्यौँ, हाम्रा शासकहरू सबै पास अनि हामी जनता सबै फेल। अनि यस्तै राजनीतिक खेलले के हाम्रो देश बन्छ? त्यसकारण मित्रहरू, म आह्वान गर्छु, तपाईँ देशभक्त हुनुहुन्छ, देशलाई माया गर्नुहुन्छ भने आउनुहोस्, हातमा हात मिलाउँ र भ्रष्टाचारको विरुद्ध हामी एकजुट हौँ र हाम्रो देशलाई अगाडि बढाउँ। यस्तै सङ्कल्प आजभन्दा 10 वर्ष अगाडि गरेको भए सायद मलाई लाग्छ नेपाल हाम्रा एकजना नेताले भने जस्तै पहिल्यै स्विजरल्यान्ड बनिसक्थ्यो। त्यसकारण म आग्रह गर्छु फेरि पनि अबको गाई जात्रामा हामीले आलोचना मात्र होइन, अरे कम्तीमा आफैले आफैले त प्रश्न उठाउँ, मैले के गरेँ, मैले यो समाजलाई के गरेँ, मैले आफ्नो परिवारलाई के दिएँ। जब प्रश्न उठाउँछौँ तब हामीले जवाब पाउँछौँ र त्यसपछि हामीले जवाब पाइसकेपछि त्यही अनुसार काम गर्छौँ र हाम्रो देश अगाडि बढ्छ। त्यसकारण मित्रहरू, हामीले अब काण्डका कुरा नगरौँ, अब प्रतिपक्षको त कुरै नगरौँ। प्रतिपक्षमा आफू हुँदाखेरि, आफू सरकारमा हुँदाखेरि प्रतिपक्ष दल मजाले सुत्ने अनि सरकारले केही काम गर्न खोजे कि पछाडिबाट भुक्ने, यो प्रवृत्तिले कसरी देश बन्छ? त्यसकारण हामी सरकार प्रतिपक्ष हौँ या नेपाली जनता अथवा सामान्य मजदुर हो, हामी जसले पनि अब अरूलाई होइन आफैले आफैलाई आलोचना गरौँ र नेपाललाई एउटा सुदृढ र विकसित राष्ट्र बनाउनतर्फ अग्रसर हौँ। लकडाउन भर्खरै सकियो भन्यो, कोरोनाको कहर उस्तै छ। अब सरकारले कोरोनालाई अन्त्य गर्यो कि लकडाउनको अन्त्य गर्यो, यो पनि एउटा प्रश्न चिन्ह उठेको छ। तर यो प्रश्न म यति बेला सरकार र हाम्रा राज्यलाई सोध्न चाहँदैन। मैले नेपाली जनतालाई नै भन्छु, मैले अघि पनि भने हामी आफैले आफैलाई आलोचना गरौँ। हामी आफू मास्क लगाएर बाहिर हिँड्छौँ कि हिँड्दैनौँ, पहिलो प्रश्न सोधौँ आफूलाई। हामी भिडभाडमा जान्छौँ कि जाँदैनौँ, अरूसँग घुलमिल बढी हुन्छौँ कि हुँदैनौँ, ती स्वास्थ्यसँग सम्बन्धित प्रश्नहरू हामी सरकारलाई होइन आफैले आफैलाई गरौँ। तब मात्र यो देश बन्छ र यो देशमा महामारीको अन्त्य हुन्छ। त्यसकारण मित्रहरू, मैले अघि भनेको जस्तै हामीले आत्मआलोचना गरौँ, अरूको आलोचना होइन। विजय शाही जो एकमात्र नेपाली छोरो, सबैभन्दा बढी शब्द याद गर्ने, सबैभन्दा चाँडो शब्द याद गर्ने व्यक्तिहरूमध्येमा उनले पहिलो गिनिज बुकमा नाम लेखेर आए। हामीले उनलाई फुलमाला लगाएर स्वागत गर्नु कता हो कता, अहिले उल्टै त्यही विजय शाही जो नेपाली एकजना सपुत हुन्, एकजना युवा हुन्, तिनैमाथि अहिले प्रश्न चिन्ह खडा भएका छन्। विभिन्न प्रश्नहरू आएका छन्। अब त्यो प्रश्नहरूमाथि म जान चाहन्न, तर हामीले सोच्ने बेला आएको छ के साँच्चीकै हामीले उनलाई गाली गरेर अगाडि बढ्न सकिन्छ त? त्यसकारण विजय शाही मात्र होइन, हामीले थुप्रै नेपालका प्रतिभावान व्यक्तिहरूलाई सम्मान गर्न सकेका छैनौँ, उनीहरूलाई फुलमाला लगाएर स्वागत गर्न सकेका छैनौँ। स्वागत गर्नुको सट्टा उल्टै आलोचना गऱ्यौँ, पछाडि धकेल्ने काम गऱ्यौँ। म यहीँबाट आह्वान गर्छु, कृपया त्यस्तो काम कसैले पनि नगर्नुहोला।
उहाँले देशको समसामयिक विषय, महानायकको सन्दर्भ र यो सीमाको बारेमा उहाँले बोलिसक्नु भएको छ। तपाईँहरूलाई
खास गरी मैले त्यो प्रवृत्ति मात्र बोलेँ, नेपालीको त्यो सीमा धेरै बोलिनँ नि त।
एकछिन, होइन सुन्नु न, तपाईँ नबोल्नु न। उहाँले बोलिसक्नु भएको छ। उहाँले बोलेको कुरा तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब नगर्ने मित्रले च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो धेरैभन्दा धेरै नेपालीहरू कहाँ सेयर गरिदिनु होला। तपाईँ जुन विश्व भूगोल कहाँबाट हामीलाई चियाइराख्नु भएको छ, नेपालबाट, नेपालको कुन प्रदेशबाट हेरिराख्नु भएको छ कमेन्ट गर्नुहोला। विदेशको कुन ठाउँबाट हेरिराख्नु भएको छ उहाँलाई चाहिँ तपाईँहरूले साथ समर्थन दिनुहोला, किनभने उहाँ सिक्ने क्रममा हुनुहुन्छ। भर्खरको युवा, 22 वर्षको युवा, जोसिलो आँट क्षमता उहाँमा छ। उहाँले बोलेको कुरा मलाई चाहिँ एकदमै मन परेको छ। तपाईँहरूलाई कतिको मन परेको छ त्यो त तपाईँहरूले सकारात्मक जस्तो छ त्यस्तै प्रतिक्रिया सल्लाह सुझाव दिनुहोला। र हामी अन्त्य अन्त्यमा छौँ। अन्तिममा लम्की अनलाइन टिभी हेरेर बसिराख्नुभएका देश तथा विदेशमा रहनुभएका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, तपाईँलाई म सर्वप्रथम धन्यवाद दिन्छु र सम्पूर्ण मलाई हेरिराख्नुभएका दर्शकहरूलाई चाहिँ मेरो बोल्ने चाहिँ सानैदेखिको रुचि हो। त्यस कारणले तपाईँलाई चाहिँ अहिले बोलेका कुराहरू कस्तो लाग्यो, खास गरी मैले नेपाल र नेपालीको प्रवृत्तिमाथि बोल्ने कोसिस गरेँ। अब मैले सबै कुरा एकदम राम्रैसँग बोलेँ भनेर त म भन्दैन, तर मैले कोसिस चाहिँ गरेँ नेपालीहरूको प्रवृत्ति कस्तो छ भन्ने कुराहरू उठाउने कोसिस गरेँ। अहिलेको यो मेरो यो बोलाइमा, अहिलेको यो प्रसङ्गमा मैले आफ्नो त्यो विषयलाई चाहिँ उठाउने कोसिस गरेँ। तपाईँलाई कस्तो लाग्यो कृपया रचनात्मक प्रतिक्रियाहरू मलाई अगाडि बढ्नको लागि सल्लाह सुझावहरू दिइदिनु होला भन्न चाहन्छु।
उहाँलाई तपाईँहरूले दिनुपर्ने रचनात्मक प्रतिक्रिया दिनुहोला र उहाँ सिक्दै हुनुहुन्छ। रमेश भोलिको रमेश प्रसाई पक्कै पनि बन्नुहुनेछ। तपाईँहरूको साथ, समर्थन, माया, स्नेह यदि उहाँमा रह्यो भने र उहाँलाई पनि एउटा दृष्टिविहीन भएर एउटा जुन आँखा देख्ने यो सिङ्गो संसार चिहाएर हेर्नेमा त्यो क्षमता हुँदैन, त्यो क्षमता उहाँमा हामीले देखेका छौँ। उहाँलाई भोलिका दिनमा तपाईँहरूले साथ समर्थन गर्नुभयो भने अवश्य पनि उहाँले पनि केही न केही यो देशको लागि योगदान दिनुहुनेछ। यसको भोलिको तपाईँको भविष्यको लागि तपाईँलाई धेरै धेरै शुभकामना छ।
हजुर, धन्यवाद यहाँलाई पनि।
यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र क्यामेरामा साथ दिने अङ्कित उप्रेतीलाई धेरै धेरै धन्यवाद दिँदै, गोविन्द सोडारीज्यूलाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता नवीन पाण्डे आजको यस श्रृङ्खलाबाट बिदा हुन्छु। जय देश, जय सङ्गीत।